नमस्कार सबैजनालाई। आज मैले गोरखापत्र लोकसेवा सामग्रीको भिडियो लिएर आएको छु, जुन 2082 साल पुसको 16 गते प्रकाशित भएको थियो। प्रश्न नम्बर 1, लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरेको हो? विक्रम 2082 साल पुस 13 गते। 96.16% जति जना साक्षर भएका छन्। र साक्षर घोषित प्रदेश बागमती प्रदेश, गण्डकी प्रदेश, कोशी प्रदेश, सुदूरपश्चिम र लुम्बिनी। बाँकी भएको चाहिँ मधेस र कर्णाली। अनि यो मिति पनि इम्पोर्टेन्ट हुन्छ, मिति मैले लेखिदिएको छु। प्रश्न नम्बर 2, करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो? केराबारी गाउँपालिका मोरङ, विक्रम 2082 साल पुसको 9 गते। प्रश्न नम्बर 3, राष्ट्रिय च्याउ दिवस कहिले मनाइन्छ? पुस 15, 2082 पुस 11 को निर्णयबाट। प्रश्न नम्बर 4, 19औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082मा हात्ती सुन्दरीको उपाधि जित्ने हात्ती कुन हो? पुनम कली। प्रश्न नम्बर 5, नेपाल प्रहरीले हाम्रो प्रहरी अभियानको सुरुवात कहिले गरेको हो? विक्रम सम्वत 2082 साल पुसको 13 गते। प्रश्न नम्बर 6, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 साल कार्तिक 16-17, काठमाडौँमा घोषणा पत्र जारी। प्रश्न नम्बर 7, संयुक्त राष्ट्र संघद्वारा इन्टरनेसनल डिकेड फर सस्टेनेबल डेभलपमेन्टका रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2024देखि 2033, International Decade for Sustainable Development। अनि Decade of Eradication of Poverty युएनद्वारा घोषित चाहिँ 2018देखि 2027सम्म। प्रश्न नम्बर 8, सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082देखि 86 कहिले स्वीकृत गरिएको हो? विक्रम 2082 साल मङ्सिरको 28 गते। प्रश्न नम्बर 9, पूर्व उपप्रधानमन्त्री बद्री प्रसाद मण्डलको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 साल पुसको 8 गते, 88 वर्षको उमेरमा। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा एकै ओभरमा 5 विकेट लिएर नयाँ विश्व रेकर्ड कायम गर्न सफल क्रिकेटर को हुन्? गेदे प्रियान्दाना, इन्डोनेसिया, सन् 2025 डिसेम्बर 23। प्रश्न नम्बर 11, खुसीको कुनै चाबी छैन किनकि यसको ढोका कहिल्यै बन्द हुँदैन भन्ने व्यक्तित्व को हुन्? Mother Teresa। प्रश्न नम्बर 12, नेपाल बीएफएसआई शिखर सम्मेलन 2025 कहिले सम्पन्न भएको हो? 2025 डिसेम्बर 19, काठमाडौँमा। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय आप्रवासन दिवस कहिले मनाइन्छ? डिसेम्बर 18मा। 2025को नारा 25औं श्रम आप्रवासनको चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन। प्रश्न नम्बर 14, पोखरा महानगरपालिकाद्वारा स्थापना दिवसको अवसरमा पोखरेली नवरत्न अवार्डबाट सम्मानित 2082 पुसमा हुने व्यक्तित्व को हुनुहुन्छ? चन्द्रकान्त बराल, नेपथ्यका अमृत गुरुङ, उद्योगपति चन्द्रकृष्ण कर्माचार्य, साहित्यकार तीर्थ श्रेष्ठ, पत्रकार तिलकमान गुभाजु, प्राडा बुद्धिबहादुर थापा, शिक्षासेवी प्राडा वीरेन्द्र सिंह गुरुङ, महिला उद्यमी रामकली खड्का र उद्योगी हरिप्रसाद पाण्डे। प्रश्न नम्बर 15, एनएसएसएफ 13औं किन्डर ओलम्पिक उद्घाटन कहिले गरिएको हो? विक्रम 2082 साल पुस 12 गते। ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? कुलमान घिसिङ। प्रश्न नम्बर 17, सार्वणी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने घिउको गीत नामक उपन्यासका लेखक को हुन्? तीर्थ गुरुङ। प्रश्न नम्बर 18, थाइल्याण्ड र कम्बोडिया बीच युद्ध विराम गर्ने सहमति कहिले भएको हो? सन् 2025 डिसेम्बर 27मा। प्रश्न नम्बर 19, निर्वाचन आयोगले विक्रम 2082 फागुनको 21 गते हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनको लागि उम्मेद्वारले खर्च गर्न पाउने खर्चको सीमा कति तोकेको छ? 25 लाखदेखि 33 लाखसम्म। र आजको लागि यति, धन्यवाद।